विगत 4 महिना अघि हराएको राजेश हजमको लास यो मुना राजवंशीको घरमा पुरेको हुन सक्ने आशंका गरिसकेपछि प्रहरीले अहिले यहाँ खोज तलास गरिरहेको छ र मुना राजवंशी पक्राउ परिसकेपछि मुना राजवंशीले बयान दिएछिन् कि यहाँ राजेश हजमको लास हामीले हत्या गरी यही ठाउँमा बयान दिइसकेपछि प्रहरीले आज मात्रै होइन हिजो बेलुकादेखि यो मुना राजवंशीको घरमा खोज तलास गरिरहेको छ, तर अहिलेसम्म पनि यहाँ राजेश हजमको लास भेटिएको छैन। दर्शकवृन्द, एकदमै डरलाग्दो घटना। यसमा मुना राजवंशीको मात्रै हात नभएको अरू अरू व्यक्तिको पनि हात हुन सक्ने आशंका पनि गरिएको छ र धेरैले भनेका छन् देवर भाउजूको मिले मत्तोमा यो डरलाग्दो जघन्य अपराध गरेको हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराएका छन् र यहाँनिर एकदमै सबैजना आक्रोशित पनि छन् भने उहाँ जुन मृतक राजेश हजमको आफन्तहरू अहिले एकदमै शोकमा डुबेर प्रहरीसँग यो अलिक राम्रोसँग खोज्नु यो ठाउँमा भएन होला। जुन व्यक्तिले अभिव्यक्ति दिए त्यहाँ एउटा केही भेटेको जस्तो पनि सङ्केत छ र पक्कै पनि त्यहाँ हेर्छन् होला र त्यो ठाउँमा हेर्दाखेरि चाहिँ अहिलेसम्म केही पनि पत्ता नलागेको भन्ने नै आशंका रहेको छ र यहाँनिरको दृश्य तपाईँहरूमा प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ र यहाँबाट लास भेटिन्छ या भेटिन्न अहिलेसम्म कुनै अत्तो पत्तो छैन। उक्त मुना राजवंशीले चाहिँ ढाँटेको हुन सक्ने पनि यहाँको स्थानीयवासीले शङ्का गरेका छन्। यदि उसले यही ठाउँमा लुकाएको हो भने त यति खन्दाखेरि भेटिनुपर्ने, तर किन अहिलेसम्म भेटिएको छैन भन्दै उहाँहरू आक्रोश पनि पोखिरहेको हामी देख्न सक्छौँ। र यहाँ अर्को कुरा के रहेको छ भने यहाँ मुना राजवंशीले यो ठाउँमा राजेश हजमको लास यहाँ राखेको नहुन सक्छ, अन्त ठाउँ हुन सक्छ। उक्त हत्याको आरोपमा पक्राउ परेकी मुना राजवंशीले यहाँ लास लुकाएको छु भनेर ढाँटेको पनि हुन सक्छ। अन्त यहाँ खोला नाला छ, यहाँनिर धान खेती टन्नै छ, खुल्ला ठाउँहरू टन्नै छ र यो ठाउँमा कहाँनिर लुकायो, कहाँनिर त्यो राजेश हजमको लास उनीहरूले कहाँनिर लगेर गाडे, त्यो त सिर्फ हत्या गर्नेलाई मात्रै थाहा छ। र यहाँ पक्राउ परेका मुना राजवंशीले बयान के साँचो दिइन् त? यदि साँचो दिएकी हुन् भने त यहाँ अहिलेसम्म लास भेटिनुपर्ने, तर यहाँ खुकुरी, डोरी अनि लुगा कपडा त हिजै प्रहरीले फेला पारेको रहेछ, तर राजेश हजमको लास यहाँ हुनुपर्ने, तर अहिलेसम्म भेटिएको छैन। त्यसकारण मुना राजवंशीले दिएको बयान कतै ढाँटिन् कि झुट्टो पो हो कि भन्ने सबैलाई आशंका लागेको छ।
हत्या गर, हाम्रो भाइको पैसा खायो, के गर, हाम्रो भाइको हत्या गर, के गर। हामीले जे पनि गर्न सक्छ, हामीले जे पनि गर्न सक्छ, त्यसको कामै त्यो। बुढोलाई विदेश पठायो, देवरसँग लागेको छ, दुनियाँ केटासँग लागेको छ, हाम्रो भाइलाई मारेको। हाम्रो भाइलाई केटीलाई यहाँ देखाउनु पर्यो। हाम्रो भाइ हामी चाहियो, केटीलाई चाहियो, हामीलाई हाम्रो भाइ पनि चाहियो, चाहियो।
उसलाई ल्याउँदा उसले गरेको काम, उसले खनेको थियो, खनेर पुरेको छ।
उसलाई थाहा हुन्छ, उसले कहाँ राखेको छ त्यसलाई थाहा छ।
उसलाई थाहा छ त मेन लोकेसन कहाँ छ भनेर। ऊ आउनु पर्यो हो त यहाँनिर।
हामीलाई चाहियो।
घरि खोला पारी घरि वारी, घरि खोला पारी घरि वारी गरेर हुँदैन नि, टाइम लस होइन त। 24 घन्टा बितिसक्यो, 24 घन्टा यहाँ होइन, 24 घन्टा भनेको यहाँ होइन।
24 घन्टा भइसक्यो, पुलिस प्रशासनले केही गर्दैन, केही नेपाल सरकार केही गर्न सक्दैन, पुलिस प्रशासन केही गर्दैन, उनीहरूलाई केही गर्दैन, खाना सबै केही छैन।
लगाएको लुगा धरि यहाँ भेटियो, लगाएको लुगा धरि यहाँ भेटियो, लगाएको लुगा।
सबै थोक यहीँ छ। कति पिर भएको छ हामीलाई थाहा छ। 4 महिना कटिसक्यो, 4 महिना कटिसक्यो, हाम्रो मान्छे हराएको 4 महिना कटिसक्यो।
हिजोदेखि बसिरहेको छ।
पुलिस प्रशासनले केही गर्दैन, अब सक्दै सक्दैन।
यहाँ जेसिबीलाई पनि निस्किन दिइरहेको छैन। यहाँ दिदीबहिनीले एकदम रोकिरहेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँनिर चाहिँ जुन विगत 4 महिनादेखि हराएका राजेश हजमको लास अहिलेसम्म भेटिएको छैन। वरतिर परतिर सबैतिर खोज नीति भइसकेको छ र जेसिबीले यहाँ खनिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सबैको उपस्थितिमा यति ठुलो भिडलाई एकदम नियन्त्रणमा लिएर उहाँहरूले यो हत्या जस्तो जघन्य अपराध कसरी हुन पुग्यो भन्ने विषयमा यहाँ अनुसन्धान गरिरहेको विषय। र अर्को कुरो, यहाँनिर विगत 4 महिनादेखि हराएका राजेश हजमको लास आखिर कहाँ छ त र अहिले हत्याको आरोपमा पक्राउ परेकी मुना राजवंशीले किन झुटो बयान दिइन् त भन्ने कुरा यहाँ धेरै स्थानीयवासीले आक्रोश पनि पोखिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र सबैको यहाँ तिखो आँखा पारेर आँखा चिम्म नगरिकन यता हेरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र राजेश हजमलाई हत्या गरिसकेपछि यो ठाउँमा लुकाएको हुन सक्ने र यो ठाउँमा लुकाएको छु भन्ने खालको एक किसिमको बयानको आधारमा यहाँनिर प्रहरी प्रशासनले जसले बयान दिइन्, जुन मुना राजवंशी अहिले पक्राउ परेकी छिन्, उसको बयानको आधारमा यहाँ प्रहरी प्रशासनले खोजीनीति गर्दा हिजोदेखि आजसम्म खोजीनीति गर्दा पनि हराएका राजेश हजमको अहिलेसम्म केही डेड बडी कुनै पनि भेटिएको छैन, कुनै कङ्कालहरू त्यस्तो कुनै केही भेटिएको छैन। र यहाँनिर धेरैजनाको आशा रहेको एउटा जुन विगत 4 महिनादेखि हराइरहेका राजेश हजमको पार्थिव शरीर भेटिन्छ कि भन्ने ठुलो सबैको आशा थियो, सबैले हेरिरहेका छन्, तर अहिलेसम्म फेला पर्न सकेको छैन। दर्शकबिन, हामीले यहाँ तपाईँहरूमाझ देखाइरहेका छौँ यो झापा जिल्लाको।
उसले कोठामा बोलेको भरमा त भत्काउने होइन नि त,
गाडीमा हिजो गाडीमा लाएर त ऊ मुसु मुसु हाँसीवरी गएको छ भनेपछि उसले सच कुरा बोल्छ?
होइन? अनि उसले अरेको भरमा त भनेर भएन नि त, यहाँ छ भनेको भरमा उसले जहाँ जहाँ भन्छ त्यहाँ खोज्दै जाने त, खन्दै जाने।
बोल्दैन, उसले सच कुरा बोल्दैन। उसले भनिरहेछ, उसले अघिल्लो भर्खर फेरि भनिरहेछ खोला पारी छ, घरि वारी छ, घरि पारी छ भनिरहेछ। त्यस्तो त हुँदैन नि। हामीलाई लुगा र कपडा यहीँ भित्र भेटिएको छ त यहीँ चाहिन्छ, यहीँ छ, तर हतियार पनि चाहियो यहाँ ल्याएर।
तपाईँहरूले अब त्यही मान्छेलाई ल्याएर उसैलाई खोज्न लगाउनुहोस्।
उसले खुद यत्रो आँट गरिसकेको छ खनेर राख्ने मान्छे त उसले ल्याउनु पर्यो नि त यहाँनिर, यहाँ चाहियो।
उसलाई त थाहा छ नि त कहाँ राखेको छ भन्ने छैन र।
उसलाई त थाहा छ, डिटेलमा थाहा छ उसले कहाँ गयो, के गर्यो, कसो गर्यो भनेर। उसलाई ल्याउनु पर्यो सरकारले।
प्रहरीलाई सबै कुरा थाहा भयो भने किन यहाँ हतियार ल्याएर देखाउँदैन त?
भनेपछि तपाईँहरूको भनाइ चाहिँ प्रहरीले हत्यारालाई संरक्षण गरिरहेको छ।
सब त पुरै नि, पुरै एकदम त्यो भन्नै पनि हुँदैन। पुरै घर जोगाइरहेको छ, हतियार यस्तो भइरहेछ, अझ झन् यता र उता यता र उता खनेर पुरा टाइम पास गरिरहेको छ प्रहरीहरू। टाइम पास गराउनु त पुरै घर भत्काएर हेर्नु पर्यो नि त। जब खुकुरी दिएछ, लुगा दिएछ भने भित्र भने खनेर निकाल्छ, लास पनि त्यो हुनसक्छ। घर चाहिँ भत्काउनलाई चाहिँ किन यिनीहरू यति साह्रो प्रहरीलाई जोगाइरहेको छ, किन जोगाइरहेको छ?
हाम्रो लगाउँछौँ सबै थाना साना सबै आगो लगाउनु म।
नमस्कार छ हजुरलाई, के नाम हजुरको?
हजुर नमस्कार, सागर माझी।
सागर माझी।
हजुर
जस्तो यो घटना घटेको त आजभन्दा 4 महिना अघि हो नि होइन?
हजुर
प्रहरीले त 4 महिनापछि मात्रै अनुसन्धान गर्दैछ।
हजुर।
यो घटना चाहिँ कसरी लिक भएछ?
यो ऊ बाउ छोराकै कुटाकुटले गर्दाखेरि ऊ दुर्गा थापाको बाउ छोरा
बाउ छोरा भन्नाले को बाउ को छोरा? दुर्गा थापा र बाउ छोराको
आशिष।
झगडा भयो। त्यो झगडा हुँदाखेरि चाहिँ के कुरा भएछ त्यहाँ चाहिँ?
अब त्यो दुर्गा थापा भने चाहिँ रक्सी खाइरहेको थियो, छोरालाई हप्काएछ, गाली गरेछ, कुटेछ। अनिखेर त्यही कुरोमा चाहिँ उनीहरू बाउ छोराकोमा निस्किएछ,
के कुरा निस्केछ?
त्यही यहीँको भाइको।
भाइको कुरा कस्तो?
त्यसरी मारेको थियो, त्यसरी मारिदिनु पर्ला भनेर भन्नु अरे त्यहाँ चोकमा त्यही दुर्गा थापाले।
कसले?
अनि त्यही भएर चाहिँ बाउले चाहिँ भन्नु छोरालाई भनेको,
बाउले चाहिँ बाउले छोरालाई जुन अहिले राजेश हजमलाई जसरी मारे त्यसरी नै मारिदिन्छु भनेर छोरालाई हप्कायो।
त्यसरी नै उ गर्छु भनेर चोकमा भनेको रहेछ अरे। हजुर हजुर, चोकमा भनेको थियो अरे।
त्यो राजेश दुर्गा थापाले मारेको रहेछ त?
होइन, दुर्गा थापाले मारेको होइन, उसले सुनेको अरे, त्यो कुरो सुनेको छोरा मार्फतबाट।
अँ अँ अँ
अनि त्यो भएर चाहिँ उसले बाउ छोराको कुराकुट हुँदाखेरि अनि छोरोले त्यसरी कुट्दाखेरि चाहिँ बाउलाई रिस उठेर बाउले चाहिँ भनिदिएको,
अँ अँ बाउले चाहिँ को छोराले मारेको अथवा अरूले मारेको, कसले मारेको, कस्तो?
त तिमीहरूले त्यसरी मार, तिमीलाई पनि त्यसरी मारिदिन्छु भनेर भन्नु अरे त्यहाँनिर चोकमा।
भनेपछि बाउले चाहिँ छोरा लगायत उसका साथीहरू अहिले हत्याको आरोपमा पक्राउ परेकी मुना राजवंशी होइन, उहाँहरूसँगको संलग्नता रहेर तिमीहरूले यसरी यसरी गरेर चाहिँ मार्यौ जुन राजेश हजमलाई, म पनि तिमीहरूलाई त्यसरी पनि मार्न सक्छु भनेर बाउ छोराको डिस्कस पऱ्यो।
हजुर गरेको हजामलाई। हजुर डिस्कस परेको, झगडै परेको थियो अरे।
यो कुरा चाहिँ कसले सुनेछ?
यो कुरो त्यहाँ सिमल चोकमै पुरै व्यापकै छ, बजारमा व्यापकै छ।
व्यापकै छ बजारमा, सबैले सुने, सबैले सुने।
यही चोकमा हो सबैले।
त्यसपछि प्रहरीमा खबर गर्नुभयो।
त्यसपछि प्रहरीमा खबर गयो, ऊ आफै पनि पुलिसमा सिलिन्डर भएर गएको थियो, तर जाँड खाएर गएको थियो, पुलिसले मानेन उसको कुरो, पत्याएन, पत्याएन, जाँड खाएर झुल्ल भइरहेको थियो, ए जडियाले भनेको भनेर चाहिँ विश्वास गरेनन्, त्यो आफू चाहिँ गइरहेको थियो।
हजुर, खबर अँ ए अँ पत्याएन, अँ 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 गरेनन्, गइरहेको थियो जानु चाहिँ होइन।
हजुर हजुर हजुर,
अब जाँड खाएको मान्छेसँग भ्याट्टै विश्वास गर्ने कुरा पनि आएन नि त होइन।
विश्वास गर्ने कुरो भएन। हजुर हजुर
अनि त्यो कुरा चाहिँ प्रहरीमा यहाँका स्थानीयवासीले जानकारी गराए।
हजुर, स्थानीयवासीले जानकारी गराए।
जानकारी गराइसकेपछि मात्रै पक्राउ परेको हो मुना।
पक्राउ त यो त जानकारी भएरै पक्राउ परेको होइन, ऊ चाहिँ त्यति भएपछि पुलिसले पनि नमानेपछि चाहिँ उसले मेरो पुलिसले पनि कुरो सुनेन भनेर ऊ चाहिँ फरार भइरहेछ अहिले।
अँ जानकारी? हजुर।
त्यसो भएर चाहिँ हजुर हजुर।
ए त्यही उसमा। तर उहाँ चाहिँ फरार हुनुपर्ने कारण त त्यस्तो छैन होला नि त।
केही मलाई चाहिँ वास्तवमा लाग्दैन होइन।
अँ
ऊ आएर चाहिँ भर्सक अब होइन पुलिससँग चाहिँ समन्वय गरे चाहिँ राम्रो हुन्थ्यो होइन।
हजुर। जुन दुर्गा थापाको छोरा,
उसले त घटना घटाएको होइन होइन, उसको त अब छोरा मार्फतबाट निस्किएको त हो नि।
हजुर, दुर्गा थापाको छोरा चाहिँ पक्राउ परिसकेको छ।
परिसकेको छ अरे, अघि बिहान पक्राउ पऱ्यो अरे भन्ने कुरो खबर आयो मलाई।
अनि उसलाई पनि त बयान त लियो होला।
लियो होला, लियो होला, त्यस्तो मलाई खासै जानकारी आएको छैन त्यो चाहिँ होइन।
तपाईँलाई त्यस्तो केही जानकारी आयो? हजुर हजुर हजुर।
अनि त्यसले अब खोइ कसलाई भन्न चाहिँ एकजना चाहिँ खगे राजवंशी भन्ने चाहिँ कुरो गर्दै थियो अघि बिहान चाहिँ।
खगे राजवंशी, खगे राजवंशीको पनि संलग्नता छ अरे।
हजुर। त्यो मुन्द्रेको साथी चाहिँ छोराको चाहिँ साथी हो अरे, साथी थियो अरे।
जस्तो गुड्डु भनेर चिनिने गणेश राजवंशी चाहिँ को हो?
गुड्डु भनेको मैले नाम सुनेको छुइनँ हो सर।
गणेश राजवंशी
गणेश राजवंशी पनि मैले सुनिनँ नाम चाहिँ।
सुन्नु भएन? जुन मुना राजवंशीको देवर, हजुर हजुर, उहाँको देवरको पनि संलग्नता थियो अरे नि हो।
मुना राजवंशी चाहिँ बुहारी भनेको अहिले भर्खर सुनेँ मैले होइन। नाम चाहिँ मुना रहेछ, र नाम चाहिँ योभन्दा अगाडि थाहा थिएन मलाई। देवरकै संलग्नताले गर्दाखेरि यो भएको भनेर भन्छन्।
यो हल्ला मात्रै कुरा आयो होइन, आशंका अब यकिनका साथ भन्न सकिएन।
हजुर हजुर, सकिएन हजुर अहिले चाहिँ।
यहाँनिर प्रहरीले हिजो बेलुका खोजी नीति गर्यो होइन।
हजुर,
मुना राजवंशीलाई पक्रेको कहिले अनि खोजी नीति कहिले गर्नु सुरुदेखि?
हिजै लगभग 12-1 बजीतिर मुना राजवंशीलाई पक्रेर ल्याएको।
मुना राजवंशी पक्राउ परिन् अनि उनकै बयानको आधारमा आज यहाँ खोज तलास भएको।
आज हजुर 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 हो,
अनि मुना राजवंशीलाई त प्रत्यक्ष लास कहाँनिर छ सबै कुरा थाहा थियो होला नि त,
थाहा हुनुपर्ने हो, त्यो भएर त खनेको हो त। अब यहाँदेखि सारेको छ कि के गरेको छ, अब त हुनुपर्ने उसले देखाइदिनु छैन, छैन भेटेको।
तर लास त भेटिएन। अनि यो लास नभेटेको कारणले गर्दा त मुना राजवंशीले सरासर झुटो बयान दिन् कि भन्ने त प्रश्न बुझियो नि।
प्रष्ट छ त्यो चाहिँ। अब अझै अनुसन्धान गरिरहेछन्। हजुर, अनुसन्धान गरिरहेछन्, पारी गएका छन्, भेट्छन् होला कि बा, हेर्दै जाउँ।
गरिरहेको छ। ए पारी भन्नाले कता?
यता बिरिङतिर गएका छन् अरे खोलातिर।
खोलातिर? त्यता किन त्यता पनि लगेको रहेछ?
अहिले भर्खर जेसिबीहरू गयो उतैतिर, अब उतैतिर जान लागेका छन् जनता सबै।
अँ अँ भनेपछि खोलामै छ अरे।
खोलामै छ भन्छ, किन यहाँ खनेको होला त फेरि?
अब त्यो चाहिँ अब त्यहाँ सोधपुछ गर्दै जाँदाखेरि चाहिँ अब हुँदै गयो होला नि त कुरो।
भनेपछि बयान दुईतिरको भयो, यता पनि ए बयान फेरियो।
बयान फेरियो, बयान फेरियो भन्नु पर्यो।
अँ बुझ्यो नि त यो उसले त गर्दाखेरि होइन।
हजुर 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 हजुर।
अनि अघि तपाईँलाई फोन पनि आएछ बिचमा, तपाईँले हजुर
फोन आएछ, म फोन आयो, मैले फोन आएर सरहरूलाई सम्पर्क गराइदिएँ मैले।
भित्र कोसँग कुरा गराइदिनु भएको थियो?
गराइदिएँ मैले, त्यही घलडुबा स्टाफ सरसँग मैले कुरो गराइदिएको थिएँ।
यहाँको प्रहरी प्रशासन इलाका इन्सपेक्टर हुनुहुन्थ्यो?
इलाकाको प्रशासन। होइन, म त्यो चाहिँ जाँदैन, सिभिलमा हुनुहुन्थ्यो। जे होस् मैले हेरिराखेको र चिनिराखेको सर हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले मलाई बिहान भेट्दाखेरिको उहाँको नम्बर थियो मसँग।
हजुर
अनि मैले सम्पर्क गरेर बोलाएर कुरो गराइदिएको दुईजना, त्यही दुर्गा थापा भन्ने।
हजुर। कोसँग कुरा गराइदिनु? अहिले फरार भएको?
हजुर हजुर।
ऊ चाहिँ किन फरार भएको रहेछ है?
ऊ त्यही अब नहुनुपर्ने, ऊ आफै सरेन्डर हुन गएको थियो थानामा, तर उसलाई लिएनन्, त्यही भएर त्यो अब कहाँ भड्केर गइरहेछ त्यो चाहिँ थाहा छैन।
अनि अहिले के भन्नु उहाँले चाहिँ के भन्नुभएछ फोनमा चाहिँ?
फोनमा उहाँले सबै कुरो मैले गरिदिएको छु त, त्यहाँ म सहयोग गरिरहेको छु प्रहरीलाई भन्ने कुरो गर्दै थियो फोनमा प्रहरीसँग।
ए अँ ए ए ए अनि उहाँले के लास यहाँ छ छैन के भन्नुभएछ?
हो त्यसो उहाँले त्यो चाहिँ जानकारी दिनुभएको छैन, त्यहाँ त्यो उहाँले दिनुभएको छैन।
ए त्यहाँ दिनु भएन है। हजुरले सोध्नु भएन प्रहरी प्रशासनमा मुना थापा मुना राजवंशीको बयान त यहाँ झुटो देखियो, अन्त ठाउँ होला अथवा राम्रोसँग बुझिदिनुहोस् भनेर?
त्यो मैले त्यो चाहिँ मबाट चाहिँ भएन सर होइन, मैले त्यत्रो सोध्ने मेरो हैसियत पनि पुगेन, हुँदैन पनि।
हजुर। भनेपछि यो घटना घटेको जेठ 15-16 गते होइन, अनि बाउ छोराको झगडा हुँदाखेरि यो कुरा लिक भयो, स्थानीयले थाहा पाए, प्रहरीमा बुझाए, त्यसपछि मुना थापालाई पक्राउ गरियो, त्यसपछि मात्रै अनुसन्धान अगाडि बढ्यो होइन।
हजुर हजुर हजुर, लिक भएको हजुर, हजुर, पक्राउ गरेको। हजुर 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 हजुर,
नत्र त्यो बाउ छोराको रक्सी खाएको तालमा झगडा नभएको भए यो घटना त लुकेको लुकेको हुने रहेछ नि।
यो कुरा आउँदैन थियो, लुकेको लुकै हुने रहेछ।
तर नेपालमा यस्तो घटनाहरू नि, यो त एउटा गाउँ हो होइन, वरतिर परतिर बसोबास पनि छ, यत्रो ठुलो घटना लुकाउन सक्ने क्षमता भएको मान्छे त नहुनुपर्ने।
हजुर हजुर, नहुनु पर्ने हो, तर
तर यत्रो ठुलो घटना घट्दा पनि अहिलेसम्म 4 महिना बित्दा पनि यहाँका स्थानीयवासीले चुइँ थाहा भएन।
खोइ थाहा रहेन रहेछ सर। अब थाहा भएको पनि हिजोबाट हो, अहिलेसम्म खोइ केही छैन, अत्तो पत्तो देखिराख्नु भएको छ तपाईँहरूले पनि, देखिरहनु भएको छ नि तपाईँहरूले पनि। हिजोदेखिको घटना हो नि त, के घटना त, तर अहिलेसम्म खोइ कहाँ छ के छ सुन पहिले भएको, तर अनुसन्धान त हिजोबाट भएको हो नि त, तर अहिलेसम्म त पत्तो लागेको छैन।
हिजोदेखि त अनुसन्धान मात्रै सुरु भएको हो, घटना त पहिल्यै घटेर है। हजुर हजुर। उहाँको आफन्तले चाहिँ जुन दिनदेखि छोरा हरायो राजेश हजम होइन, उहाँहरूले खोजी नीति गर्नु भएन छ?
हजुर हजुर, खोजिने त पुरै गर्नुपर्ने, व्यापक गर्नुपर्ने। खोजिने त इन्डिया सिन्डिया सबै खोज्नुभयो नि उहाँले त, बङ्गालसङ्गाल सबै खोज्नुभयो नि उहाँले त, सबैतिर खोज्नुभयो उहाँले।
ए अँ सबै खोज्नुभयो छैन है। उहाँ तपाईँको आफ्नो तपाईँ सानी आमा सुन्नुहोस् न, म हजुरसँग थोरै सोधेँ कि तपाईँको छोरा हराएको जुन दिन हरायो नि, तपाईँहरूलाई त्यस्तो केही खबर केही गर्नु भएन?
सानोमा हजुर,
कहाँ यहाँ जान्छु त्यहाँ जान्छु?
मुना राजवंशीसँग उहाँहरूको के त्यस्तो सम्बन्ध थियो कि?
थिएन।
मुना राजवंशी तपाईँहरूको घरमा कहिले आउनुहुन्थ्यो?
कहिले पनि आएको छैन, त्यसको मम्मीले हेरेकै छैन।
उहाँहरूको चिनजान केही थियो?
भाउजू भनेर एउटा साइनो भनेर बोलाएको थियो अरे, मान्छे त्यही चोकमा बोलिराखेको छ मान्छे, त्यो पनि हो कि होइन केही थाहा भएन त्यहाँदेखि।
त्योभन्दा अरू केही थाहा भएन। अनि तपाईँको छोरा यत्रो दिन हराउँदाखेरि उहाँको फोन थियो होला, सिम कहाँ अन्तिम चाहिँ लोकेसन कहाँ अन्तिम थियो, त्यो कुराहरू तपाईँहरूलाई केही त्यस्तो थाहा भएन?
भयो नि थाहा, त्यही सिमल चोक देखायो।
के भयो? सिमल चोक भनेको कहाँ, यहीँ हो?
यहीँ हो, यहीँ सिमल चोक देखाएको।
ए हजुर हजुर।
उहीँ एकपल्ट आमा बाउ बिरामी हेर्नु गएको थियो, अल्लो घर पल्लो घर बिरामी हुँदाखेरि यो आमै बुढी आमै बिरामी हेर्नु जाँदाखेरि अनि आउँदा छोरा छैन 11 बजे राति।
अँ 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 अँ
त्यसलाई चाहिँ फोन गरेर बोलाएर लगेछ त्यो छोरालाई।
ए फोन गरेर कसले बोलाएको?
फोन गर्दा गर्दै यो चाहिँ यसो साइकल लिएर हिँड्यो अनि फोन गर्दै गर्दै गए।
अँ यस। अनि अर्को कुरा, साइकल भेटियो कि भेटिएन?
जाँदाखेरि भेटेन,
हो, साइकल भेटिएन हो?
साइकल पनि भेटेन, मोबाइल पनि भेटेन, छोरालाई पनि भेटेन, भेटेन, केही भेटेन।
होइन, अहिले प्रहरीले अनुसन्धान गर्दा भेट्यो कि भेटेन साइकल? फोन?
त्यही कपडा र एउटा भेष भेटे अरे, त्यो पनि हामीलाई हेरेकै छैन अहिलेसम्म पनि।
अँ अँ
त्यो नुनको पोका हेराइछ, भेटाइछ, थाल भात खानु थाल पनि भेटाइछ उहाँ, त्यो पनि हामीलाई हेरेकै छैन।
त्यो अरेको कुरा मात्रै तपाईँहरूले नुनको पोका चाहिँ देख्नुभयो? ए
हेराउनु न अलिक, हामीको पनि चित्त बुझोस् न।
होइन, त्यो त यस्तो हुन्छ नि त, त्यो सबैले अब हेर्नु अहिले नै उचित हुँदैन कि। यदि त्यो ठोस कुरा भेटिएको कुरा त प्रहरीले अनुसन्धान गर्छ, त्यहाँनिर फिङ्गर प्रिन्टहरू हुन्छ, धेरै कुराहरू हुन्छ, प्रमाणहरू नष्ट पनि हुन्छ, यो कुरा हामीले पनि बुझ्नुपर्छ होइन। हामी त्यहाँ गएर उथलपुथल गऱ्यो भने त भोलि प्रहरी प्रशासनलाई अप्ठ्यारो पनि पर्छ नि त, हो किन भन्नुहोस् त? उहाँहरूले तपाईँ हाम्रै लागि काम गरे हो, यो कुरा त हामीले बुझ्नु पऱ्यो नि त, हो किन भन्नुहोस् त? यो तपाईँलाई आवश्यकता परेको बेलामा अब जब उहाँहरूले अनुसन्धान गर्दै जाँदा हत्यारा पक्राउ पर्दा तपाईँको छोरा जुन राजेश हजम, उहाँको पार्थिव शरीर अथवा कङ्काल केही भेटिएपछि तपाईँले हेर्न चाहँदाखेरि पाउनुहुन्छ त्यो त होइन, के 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 कसो पाउनुहुन्छ।
आउनुहुन्छ हिँड्ने त्यही खोजिराखेको।
तर अहिले नै त उथलपुथल त गर्नु भएन नि त होइन। हिजो अब उहाँहरूले कपडा भेट्नुभयो, के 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 भेट्नुभयो अरे।
त्यो बाउले चिनो, हामी पनि हेर्दा अलिक चिन्छु कि बा त्यो कपडा।
हजुर हजुर। होइन, त्यो अब गएर अहिले हेर्दाखेरि सबैले अब त्यहाँ के भन्ला कसो भन्ला, भिडको माहोस बेग्लै हुन्छ कि, अनि त्यही भएर पनि त्यसलाई संयमता पनि हामीले अपनाउनु पर्ने हुन्छ ती
यहाँ 24 घन्टा भइसक्यो, यहाँ आमा बाउलाई कति पिर भएछ, यहाँ आफन्तलाई कति पिर भएछ। त्यो आमालाई चाहिँ उहाँ लगेर टाइम टाइममा खाइराखेको छ, उहाँ चाहिँ मस्ती गरेर बसिराखेको छ उहाँ।
होइन। उहाँलाई कानुन बमोजिम सजाय हुन्छ यो कुरा।
त्यसलाई चाहिँ अहिले ल्याउनु पर्ने, यहाँ
होइन, प्रहरीको हिरासतमा बसेको मान्छेले मस्ती त
त्यो एउटा अरस
ल्याउनु पर्ने, त्यसलाई
गरेर बस्दैन नि त।
त्यो भन्ने कुरा त एउटा आम होइन, एउटा सिधा सादा एउटा लाटा हिसाबको कुरा मात्रै हो ती। कानुनी हिसाबमा उहाँलाई कारवाही हुन्छ होइन, हामी सबैले बुझ्नु जरुरी पनि छ।
गर्नुपर्छ।
र अराजकता अपनायो भने भोलि गएर हाम्रो जुन तपाईँहरूकै लागि अनुसन्धान गरिरहेको प्रहरी टोली, खटिराख्नु भएको टोली, उहाँहरूलाई नै असहज पनि हुने कुरा हो नि त होइन। अब तपाईँको छोरासँग कसरी हरायो के हरायो भन्ने विषयमा मैले तपाईँसँग थोरै जानकारी मात्रै लिनु खोजेको हो, अरू केही होइन है।
के?
मुना राजवंशीलाई पक्राउ गरिसकेपछि यहाँ मुना राजवंशीको घरमा पुरै खोज तलास गरे, यत्रो खने, यहाँ हेर्नुहोस् भित्र पनि खने बाहिर पनि खनेर हेरे, तर अहिलेसम्म यहाँनिर हराएका राजेश हजमको लास भेटिएन। नभेटिएपछि हेर्नुहोस् अहिले जेसिबीलाई बाहिर निकालिँदैछ र जेसिबी पनि अब यहाँबाट बाहिर निस्किसकेको अवस्था, यहाँ सडकमा आइसकेको अवस्था तपाईँहरूमाझ देखाइरहेका छौँ। र यहाँ जेसिबी पनि पुरै चिप्लिरहेको छ, अझै राम्रोसँग निस्किन सकिरहेको छैन। र करिब 4-5 घन्टासम्म यसरी खनिसकेपछि, करिब 3-4 घन्टासम्म खनिसकेपछि यहाँ पुरै आँगन सबै खनेर छान मारे, सबै खोज तलास गरे, तर पनि अहिलेसम्म भेटिएन। र नभेटिएपछि यहाँ हेर्नुहोस् प्रहरी प्रशासन सबैजना चाहिँ अहिले घरभित्रबाट बाहिर निस्किँदैछ। घरभित्र पनि पुरै खोज तलास गरे, खने हेरे, तर अहिलेसम्म भेटिएन। आज मात्रै होइन, हिजोदेखि खोज तलास गरिरहेको, हिजोदेखि नै खनेर हेरिरहेको थियो, तर पनि अहिलेसम्म नभेटिएपछि यहाँ हेर्नुहोस् अहिले यहाँनिर यहाँ स्थानीय कुकुर पनि आइपुगेको छ र कुकुरले पनि त्यहाँ सुँघेर हेरिरहेको छ। तर भित्र हेर्नुहोस्, त्यहाँ भित्र पनि खनेर हेरे, बाहिर यो आँगन पुरै खनेर हेरे, तर पनि अहिलेसम्म विगत 4 महिनादेखि हराएका राजेश हजमको लास भेटिएन। र यहाँनिर चाहिँ अहिले पक्राउ परेकी मुना राजवंशीको घरमा यहाँ हेर्नुहोस्, यहाँ सबै खोज तलास गरे तर अहिलेसम्म नभेटेपछि के मुना राजवंशीले दिएको बयान झुटो नै भएको हामी मजाले बुझ्न सक्छौँ।
र मुना राजवंशी सँगसँगै अरू पनि संलग्नता रहेको भन्ने खालको कुरा यहाँका स्थानीयवासीले गरेका छन् र यो घटना घटाउनेमा चाहिँ उहाँको देवरको पनि हात हुनुपर्छ भन्ने धेरैको शङ्का रहेको छ र उहाँ पनि यो घटनामा संलग्नता हुन सक्ने आशंका यहाँका स्थानीयवासीले गरेका छन्। र अहिले पक्राउ परेकी मुना राजवंशीको घरभित्र बाहिर सबै खोजतलास गर्दा पनि नभेटेपछि आज मात्रै होइन, हिजो बेलुकादेखि खोजतलास गरे, हिजो बेलुकादेखि खनेका थिए र राति स्थगित गरेर बिहानदेखि चाहिँ प्रहरी प्रशासन सबैजना आएर यो ठाउँलाई सिलबन्दी गरेर सुरक्षित राखेर त्यसपछि खोज तलास गरे, तर अहिलेसम्म भेटेन। करिब बेलुकाको 5 बजिसक्यो। यहाँको स्थानीयवासी पनि हजारौँको सङ्ख्यामा उपस्थिति हामी देख्न सक्छौँ। जनप्रतिनिधिदेखि लिएर यहाँका स्थानीयवासी, प्रहरी प्रशासन सबैको उपस्थितिमा यहाँ खोजीनीति भयो, तर पनि अहिलेसम्म केही पनि पत्ता लागेन र यता खोलातिर पो लगेर गाड्यो कि भन्ने धेरैको आशंका पनि रहेको छ। र पक्कै पनि मुना राजवंशीलाई राम्रोसँग थाहा हुनुपर्ने हो र प्रहरी प्रशासनबाट चाहिँ गोप्य सूचना आइसकेपछि यहाँ हेर्नुहोस्, मुना राजवंशीको घरमा यसरी खोज तलास गर्दाखेरि, अनुसन्धान गर्दाखेरि आज दिनभरिको मेहनत त्यत्तिकै खेरो गएको छ। यहाँनिर दिनभरि खोज्दाखेरि विगत 4 महिनादेखि हराएका राजेश हजमको पार्थिव शरीर खोज्ने क्रममा दिनभरि खोज्दा आँगन बाहिर भित्र सबै खनेर हेरे, तर पनि लास भेटिरहेको अवस्था छैन। दर्शकवृन्द, यो घटना एकदमै दुःखलाग्दो घटना झापा जिल्लाको बारदशी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको एकदमै दुःखलाग्दो घटना तपाईँहरूमा साभार गरिरहेका छौँ। र यो दृश्य अहिले यहाँ हजारौँको सङ्ख्यामा सबैजना चाहिँ आँखा चिम्म नगरिकन कुरा गरिरहेका थिए, तर अहिलेसम्म पनि यहाँनिर आँखा चिम्म नगरिकन यतातिर हेरिरहँदा पनि अहिलेसम्म त्यस्तो केही पत्ता नलागेपछि भर्खरै मात्रै जेसिबीलाई निकालेर बाहिर लगिसकेको अवस्था छ।